Hello, welcome to my YouTube channel Buddhi Bro Vlog. आज पनि हामी श्रमदानतिर लाग्दैछौँ, हेरिदिनु होला। आज श्रमदान चाहिँ हाम्रो ठकुरी पुलमा हुँदैछ। हाम्रो यहाँ सबैजना उपस्थित, ग्रिन टीमा सबैजना उपस्थित भइसक्यो र मान्छेहरू सबै श्रमदाताहरू गइसकेको छ। अब अन्तिममा हामी छौँ, अब हामी जाँदैछौँ। यहाँनिर सबै भेला भइसक्यो। यस, हाम्रो रमेश भाइ, हामी भेला भइसक्यौँ सबैजना, हामी श्रमदाताहरू। हाम्रो आशिष भाइ, यस कता गयो दिपहरू, यस हाम्रो हर्कराज भाइ, यस भाइ।
गिक्सलाई तल आउनु पर्ने रहेछ।
ए गिक्स त लागिसकेछ।
भेट्नु आउँदैन कहाँ गइहाल्छ?
अहिले होइन, त्यो यस्तो छ, म अहिले यहाँ भन्नु अहिले एकछिन भन्छु। आजको श्रमदान चाहिँ डरलाग्दो हुन्छ जस्तो छ है हाम्रो।
त्यही त, मान्छे थोर होला।
होइन, गइसक्यो होला, सबै गइसक्यो।
गयो नि, कति गइसक्यो।
अनि कति 17को त उतै हुन्छ नि त, 17को उतै हुन्छ, 18को प्रायः उतै हुन्छ, 11को उतै सतै जान्छ, त्यहाँ जान्छ। यस दिप भाइ, आज त ह्याङ जस्तो लागिरहेछ मलाई तिमी।
हामी
तिमीहरूको हिजोको पोस्ट देखेर के तिमीहरू ह्याङ।
दाइ के आरोप लगाउनु त, हामी केही खाँदैनौँ।
त्यही त, के प्रोग्रामको लागि आएको हो क्या हो?
होइन, यसो ह्याङआउट, यसो घुम्नु।
ए ए ए हो, ए
अहिले भर्खर फर्किसक्यो, मेयरलाई भेटेर। तपाईँ ढिलो आउनुभयो।
कोही भएन, अब एकछिन ढोका बोक्नु जाने भनेको खोइ।
हो, लिएर आएको भए अलिकति राम्रो हुन्थ्यो है। उसले बोक्दै गयो नि त।
होइन, बाटोमै परेको भए। होइन, बाटोमा परेको भए चाहिँ बोक्छु भन्दै थियो क्या।
ए उता उता गएको?
उता उता गएको, यही बाटो गएको हो।
ए ए
अनि अब बिहानै हिँड्ने काठमाडौँ जाने अरे।
ए
ओ रमेश, हामी जाउँ पर खाजा खाएर जाउँ।
खाजा खानु
अँ केही खाएको छैन नि,
म त टन्न घरबाट खाएर हिँडेको।
जाउँ हामी पर।
छिटो।
त्यसो भएको कारणले होला है। त्यहाँ मेरो माइक ल्याउनु त पछाडि है, त्यो चिज छ र तपाईँहरू चाहिँ जाँदै गर्नु है, गरेर आइहाल्नु तल काममा। ल ए ल ल ल ए ल ल ल ल, यो चाहिँ यसरी लाउनुपर्छ, यसरी यो यस्तो हुनुपर्छ क्या, यसरी लगाइदेऊ न, यसरी लगाइदेऊ न। यो चुच्चो चाहिँ माथि हुनुपर्छ। ल यस्तो छ, सहयोग थाक्नु पनि भ्याइँदैन। ल सबैजनालाई लु एकछिन है, यो ठिक छ। यहाँ विभिन्न खालको सहयोग आएको छ, कोहीले फ्रिज ल्याइदिनु भएको छ, कोहीले पन्जा ल्याइदिनु भएको छ, कोहीले साबेल, कोहीले के होइन, थुप्रै ल्याइदिनु भएको छ। यो सबैजनाले ल्याइदिनु भएको छ। सन्तोष सरले धन्यवाद छ, सबैलाई धन्यवाद छ है, सबैजनालाई धन्यवाद छ। सुनिया पारवानको लागि पनि ल्याइदिनु भएको छ, सबैजनाले ल्याइदिनु भएको छ। विभिन्न खालका सहयोगहरू छन् जसको विवरण एकछिन आउँछ, मिडियामा आउँछ। मैले चाहिँ सुरुमा बोलेर किन जानु खोजेको भन्दाखेरि तल हाम्रो श्रमदान सुरु हुन आँट्यो, त्यहाँ गएर मैले अरब पठाउन गरी काम म चाहिँ ओभरअल डाइरेक्टर हो कि यो श्रम अभियानको, त्यसले गर्दा म त्यहाँ जानुपर्छ, हेर्नुपर्छ, यस्तो उस्तो भनेर अराउनु पर्ने भएको कारणले म चाहिँ सुरुमा बोलेर बिदा हुनुपर्ने भयो आज चाहिँ, अरू दिन भए चाहिँ हुन्थ्यो। र आज चाहिँ हाम्रो श्रमबार हो, काम गर्ने दिन होइन, खुचरे खुचरे काम गर्ने दिन हो। र तपाईँहरूको सहयोगप्रति हामी अत्यन्तै धेरै आभारी छौँ। यहाँहरूले थुप्रै सहयोग गर्नुभएको छ। यो सहयोग कुनै व्यक्तिलाई होइन, होइन, यो बेल्सा मैले लगेर जाँदिनँ, यो गैँती पनि मेरो होइन, यो तगारी पनि मेरो होइन, यो चाहिँ हाम्रो श्रम अभियानको हो, जसले चाहिँ निर्माणका कार्यहरू गरिराखेको छ है। यो हामी सबैको साझा सम्पत्ति हो, त्यसरी बुझ्नुपर्छ। र हामीले जे कुराहरू गर्दैछौँ त्यो सबैको सार्वजनिक हितको लागि गर्दैछौँ। कुनै जाति विशेषको, कुनै समुदाय विशेषको, कुनै पार्टी विशेषको, कुनै तपाईँको धर्म विशेषको होइन, सार्वजनिक हितको लागि काम गर्दैछौँ होइन। आज हामी पुल बचाउँदैछौँ, त्यो पुल भनेको कुनै पार्टीको, कुनै जातिको होइन, त्यो सबै मान्छे हिँड्ने पुल हो है, संसारभरिको मान्छे हिँड्ने पुल हो। यस्तो खालको काममा हामीले काम चाहिँ नि तपाईँहरूको सहयोगलाई प्रयोग गरिराखेका छौँ। अहिले भर्खरको त्यो फ्रिज आएको चाहिँ त्यो कसको लागि आएको भन्दाखेरि चाहिँ अपाङ्ग भन्नुको मतलब खुट्टा नचल्ने, हात नचल्ने यस्तो मान्छेहरूलाई पुनः स्थापित गर्नका लागि एउटा सेन्टर खोलेको छौँ पर है 20 नम्बरमा, त्यहाँनिर चाहिँ राख्नका लागि कुनै दाताले होइन हामीलाई चाहिँ पठाइदिनु भएको हो। यसरी चाहिँ नै सहयोगहरू हामीलाई प्राप्त भइराखेको छ र हामी त्यो दिशामा छौँ। अहिले भर्खर पनि मैले फुटबल होइन चाहिँ नि युकेका हाम्रा सरहरूले पठाइदिनु भएको छ, नानीहरूले फुटबल माथि गङ्गाशालामा पनि दुई चार सय नानीहरू त्यहाँ फुटबल खेल्दैछन्, फुटबल हस्तान्तरण गरेर आएको छु। र यो विषय हो र यहाँ सबैजनालाई सकारात्मक बन्नु होला भन्न चाहन्छु। तपाईँ हामी सबै मिलेर देश बनाउँछौँ होइन, यो देश भनेको कुनै एकजनाले मात्रै बनाएर हुँदैन होइन, सबै मिलेर राम्रो सोच विचारका साथ अघि बढ्यो भने देश बन्छ। मैले यति भन्न चाहेँ र सहयोगको सम्पूर्ण विवरण हाम्रो दाजु र चाहिँ दिदी हाम्रो शिवनानाले भन्नुहुनेछ र दाताहरूले पनि पक्कै पनि बोल्नुहुनेछ भन्ने मलाई लागेको छ। म अहिले यति भन्दै बिदा भएँ। नमस्कार छ। तल आउनुहुन्छ भने तल हाम्रो फेरि भेट हुन्छ है, तल चाहिँ तर ढुङ्गा बोक्नुपर्छ फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो मेयरज्यूले हाम्रा सम्पूर्ण दाताहरूलाई धन्यवाद दिएर गइसक्नु भएको छ। समयको अभावको कारणले गर्दाखेरि र देश विदेशबाट सहयोग दिएर उपस्थित हुनुभएका सबैजनालाई म उत्कृष्ट हार्दिक स्वागत गर्दछु।
पर्दैन।
र आज श्रमदानको दिन,
त्यो लगाउनु तिम्रो उमेर हो, पन्ध्र 30 भएर राखिरहेको न। होइन, गाडीमा राखिरहेको क्या हराउँछ के, गाडीमा राखिरहेको हराउँछ। भित्र राख्नु नदिनु, मेरो साथी भने पनि दिनु।
ल अब चाहिँ हामी लाग्यौँ श्रमदान स्थलतिर लागेको है गाइस। आयो त हामी त्यसो भने हेम पर्खिने कि जाने गर्नु त। ल श्रमदाताहरू चाहिँ सबैजना गइसक्यो, अब हामी मात्रै छौँ। अब हामी पनि बिस्तारै त्यहाँ डोनेसनको ब्रिफिङ हुँदैछ, अब बिस्तारै लाग्ने हो। गाइस हामी श्रमदानतिर लाग्यौँ। आजको हाम्रो श्रमदान चाहिँ खपुरी पुलमा हुँदैछ, दिनु जाँदैछौँ। यस ओ ए हामी जाने गरौँ, आउन छिटो आउन।
बिपीको बजार हुँदै तलतिर हेरौँला चौक हुँदै श्रमदानतिर लाग्यौँ। ए त र अब आजको हाम्रो श्रमदान गर्ने स्थल ठकुरी पुल आइसक्यो। ठकुरी पुल आयो है, यो ठकुरी पुल यही हो। टाढा हान्ने तलतिर पुल मुनि राखेको छ होला नि त। ए यहाँ छ, अँ यता राख्नु नि।
सबै लिएर आएछ।
ए अँ पारी जाउँ त। ए पारी ऊ त्यहीँ हुँदो रहेछ। यही हो ठकुरी पुल, ब्रिफिङ हुँदो रहेछ नि त। यही पुलको
यो जाली
जोगाउनु र हाम्रो आज बृहत् श्रमदान हुनेछ।
यता उ गरेर राख्नु नि त।
अँ यता कुनामा राख्नु त, ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ठकुरी पुल आइसक्यो।
तर
ठकुरी पुल आयौँ है गाइज। अब हाम्रो यही ठकुरी पुल जगाउने काम हुनेछ। श्रमदाताहरू हेर्नु, कोही टेम्पूमा आइरहेछ, टेम्पूमा आइरहेछ, कोही स्कुटीमा, कोही केमा। Hello sir. ल आजको श्रमदान हाम्रो बृहत हुनेछ। श्रमदाताहरू सबै भेला भइसक्यो, श्रमदाताहरू भेला भइसक्यो। मेयर साहबले ब्रिफिङ दिनुलाई सब श्रमदाताहरूलाई बोलाउँदैछ। यस भाइ,
गाउने टिम
ल हाम्रो यहाँ औजारहरू रेडी हुँदैछ।
ल ल सबैजना, ल सबैजना भेला हौँ, भेला हौँ।
सब श्रमदाताहरू भेला भइसकेछ, बिस्तारै भेला हुँदैछ।
कुद्दै कुद्दै आउँ, कुद्दै कुद्दै आउँ। आउनु है घरतिर बस्नु। ओ ल ल, त्यो टेम्पो पनि छोडिदेऊ त्यहाँ, त्यो टेम्पो उता जाने होला कता, क्रममै आएको हो कि तपाईँहरू पनि यहीँ झरेर गीत गाउनु। ल सबैजना अब नसलबलाउँ है, नसलबलाउँ, यता आइदिनुहोस् अगाडि। अब साइड त अपुन नगर्नु होला, एक दुईवटा कुराहरू राख्छु म। ल चकमन्नै बसौँ हजुर, चकमन्नै बसौँ। चकमन्नै भनेको चाहिँ आफ्नो मुटुको धड्कन मात्रै सुन्ने हो क्या, के भन्दो रहेछ मुटुले। त्यो डोजर पनि अहिले नचलाउँ, त्यो तलको डोजर पनि नचलाउँ है, भयो है। अहिले एकछिन श्रमदानमा आउनु हुने।
आएन। ल सबैले हात उठाइदिनु त एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हुनुहुन्छ कतिलाई त आउँदैन त होला है, नलजाइकन गाउनु आयो भने।
आफैलाई हाते मालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह फलाऊ यो देश, श्रम रोपी लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ, तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ, होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन, काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ, होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है, देशको तपाईँलाई पाप लाग्न सक्छ।
है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। त्यसो भएको कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाइनँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नु होला अर्को साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउन तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ। हामी श्रमदानमा तपाईँको चाहिँ नि अगाडि निरन्तर बढी नै रहनेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ, यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न होइन? सक्नु हुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौं युवतीहरू, हजारौं युवतीहरू, तरुनी वरुणीहरू होइन अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौं युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ होइन। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, आफ आफ गर्मी, उहाँलाई गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको, यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ। बेलबारीको मान्छे धरान आएर अभियानमा किन के अरे स्वाभाविक बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ होइन, नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला होइन, time wait for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार, जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार। ल अब हामी यहाँ खाजा साजा छ होला कि छैन कि, हाम्रो त त्यस्तो पनि नहुनु पनि सक्छ, नभए खाउँ होइन भने यता जाउँ। ढुङ्गा हिजो लिएको कता छ होइन, अगुवाई गर्ने साथीहरूले गरिहाल्नु होला। र मैले यहाँ साउने टोल विकास संस्था धरान 17 र श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई पनि धन्यवाद दिन चाहन्छु। ब्यानर सहित आउनुभएको छ, ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। Thank you so much.
आइपुग्नु भयो अघि आइपुग्नु भयो? ल हाम्रो दाईहरू अघि आइपुग्नु भएछ है, मभन्दा छिटो आएछ दाईहरू।
हजुर सबै ठिकै छ, हुन्छ। हुन्छ। ल यहाँ यो आमाहरू सबजना आएको छ। यो आमाहरू एउटा 75 वर्षको 82 वर्षको आमा। अरे काका नमस्ते। पानी एउटा तानिदिनु नि। अनि विज्ञानको आज श्रमदान राम्रो गर्ने हो, कस्तो गर्ने हो आज? ए कम्मर कसेर गर्ने हो नि होइन? गर्नुपर्छ गर्नुपर्छ। आज फोटो खिचेर मात्रै जानु हुँदैन। ल दाइ जा पानीहरू राख्नुपर्छ। श्रमदाताहरू हाम्रो यहाँ छेमाहरू, हाम्रो राँगाचोकको छेमा पनि छ। यस भाइ नमस्ते।
नमस्कार दाजु, एकदम ठिक छ। हामी चाहिँ आज श्रमदान थप हामी चाहिँ टोली आइरहेको छ।
यस कतिखेर आएको? हात मिलाउनु। बुद्धि प्रोग्राम। ल ल ल मेरो साथीको साथीहरू सबजना उनीहरूको ग्याङ है यो चाहिँ हाम्रो। ओके ल आज डरलाग्दो काम गर्नुपर्छ है शारदा, डरलाग्दो काम गर्नुपर्छ है। आज भाग्ने होइन, आज भाग्नु हुँदैन है। ल ल ल जाउँ अब कहाँ। ए यस ल अब काम गरौँ। यहाँ हाम्रो चाहिँ यहाँ छ नि हाम्रो चाहिँ नियमित श्रमदाता है, एकदम कहिले शनिबार नटुटाउने हाम्रो श्रमदाता हाम्रो नैनी दाई, हाम्रो यहाँ नैनु दाई। ल हामी नियमित श्रमदाताहरू हामी सबैजना। ल दाई कतिखेर आउनुभयो?
भर्खर भर्खर आएको भयो, 10 मिनट जस्तो भयो।
ए ल दाई अब हामी एलसीमै दिनुपर्छ।
आज हामी के गर्छौँ?
आज हामी यो तार बुन्ने होला।
किनभने हाम्रो टिम ढुक्क भयो कि
तार बुन्ने कि हामी के गर्ने? तार बुन्नु होला।
अहिले हाललाई चाहिँ होइन, किनभने मान्छे बेसी छ, यो तार पुग्ने कम्ती छ होइन, तार बुनौँ होला
तार बुन्नु होला। ल
है।
ल स्वामी ड्राज के अरे
Samir Tamang drastic change.
Drastic change कस्तो भन्नु नआएको स्वामी जासुको भाइ। ल अब आज हामी के काम गरौँ हो?
आज हामी यो पुल भत्किन लागेको छ, यतापट्टिको यो पुरै बाढीले हानेर। यो पुल भत्कियो भने धरानकै सबैभन्दा ठुलो अब प्रवेशद्वार मध्येको दोस्रो भन्नुपर्छ। मेन उता हाइवे भयो, यता यो मदन भण्डारी राजमार्ग यो माथि यताबाट आएको छ नि त होइन। अब यो चतरा हुँदै तपाईँको यो हुने आउने बाटो प्रवेश बाटो हो नि त।
हो
यो अवरोध भयो भने के हुन्छ भन्दाखेरि यो बडो अप्ठ्यारो छ कि यताबाट छिर्ने ठाउँ निकै गाह्रो छ क्या। यो माथि जानु पर्यो कि त यताबाट यसो निस्केर माथि जानु पर्यो होइन, तलबाट जाने पनि ठाउँ छैन भने चाहिँ एकदम अप्ठ्यारो ठाउँ हो कि यो। त्यही भएर यसलाई चाहिँ जोगाइहाल्नु पर्ने अवस्था आएर यहाँ हामी आइ।
ल धन्यवाद समीर भाइ।
हस्, धन्यवाद धन्यवाद।
ल जाउँ अब हामी काम गरौँ हो। ल आजलाई यति नै। सबजना अब काम थालौँ होला। ल खगेन भाइ मर्निङ। यस विज्ञान भाइ। ल ल कतिखेर आयो? ल ल ल अब हाम्रो यहाँ इटरीबाट आउने भाइ हाम्रो विज्ञान भाइ। अब हामी तारजाली बुन्दैछौँ होइन भाइ?
धरानको विकासका लागि जुट्नु पर्यो।
हामी एकदम श्रम गर्न आतुर छौँ, यहाँ हाम्रो काम सुरु हुन गइरहेको छ।
ल ल, हाम्रो चाहिँ यो यही पुल जोगाउनुलाई हो। यो यहाँ भएको पुल चाहिँ पुल जोगाउनुलाई हामी आज सबै श्रमदाताहरू भेला भएर हामी श्रमदान गर्दैछौँ आज। ल आज अब म पनि ब्लगर भए पनि म पनि एउटा श्रमदाता हो र म पनि अब काम गर्नु थालेँ। ल
युवाहरूले भ्लगमा हालेर
ल, हाम्रो यहाँ चाहिँ खगेन भाइ एकदम तार जाली बुन्नुमा चाहिँ उहाँ चाहिँ एकदम एक्सपर्ट भइसक्नुभयो।
भन्दा पनि होइन, काम चलाउ जोस् अभियानमा चाहिँ होइन, आउँदा आउँदा सिकियो।
होइन होइन, अहिले त भइसक्यो होला नि हौ, अब त एक्सपर्टै भइसक्यो होला। हामी अहिलेदेखि गरेको होइन काम, होइन र? अनि हामी आफै पनि काम गर्छौँ, अरूलाई पनि गर्न हामी प्रेरित गर्छौँ। ल
हामी
ल, म एक
ल अहिले म यो तारजाली बुन्ने ठाउँमा आइरहेको
हाम्रो यहाँ चाहिँ हाम्रो हेम सर भनौँ न, हेम सर हो यहाँ नियमित श्रमदाता। आज चाहिँ उहाँको डिपार्ट चाहिँ तार जाली बुन्नेमा परेको रहेछ।
सर होइन हौ, श्रमदाता के हो?
ल हाम्रो दाई नैनु दाई, हाम्रो निर्मल दाई, यस पाट हो पाट के छ?
हो ठिकै छ नि।
ल मेरो यहाँ मेरो साथी है, क्लासमेट। यस हाम्रो सबै हामी नियमित श्रमदाताहरू।
नियमित श्रमदाताहरू हामी। आज म त बिमारी छु र पनि मन मानेन हौ तपाईँ।
ए ए हो त, हामीलाई त्यस्तै हुन्छ हौ।
ढाड मेरो त पहिला लडेर
यो शनिबार म अस्ति खुट्टा त्यत्रो फ्र्याक्चर हुँदा पनि आएको हो नि।
मेरो त ढाड मेरुदण्ड चर्केको छ कि फेरि बल्झाएँ दबाई खाएर यसो भिडियो हेरेको त मैले मानेन ल जाम पो
ए त्यस्तो हुन्छ नि।
गर्छ।
हाम्रो तल त अलिक कामदार धेरै होला है, श्रमदाताहरू थुप्रो होला।
यस्तो गरिदिनु नि भइगयो नि।
यस्तो गऱ्यो भने
यो बाङ्गो भयो नि त।
होइन त्यो त
ए हामी श्रमदाताहरू
यो होइन
कहाँ जाने हो? कहाँ जाने हो? कहाँ हो?
तल ढोकामा अरे
ए यो लिएर नजाने नि त।
उता पनि त सकियो जम्मा 3-4 वटामा।
कहाँ छ तार खोइ? ए यो बुन्नेलाई, यो तपाईँहरूलाई यहीँ छ है बुन्नेलाई। घाम त के साह्रो लाग्यो है। सबै दिइराख्नु भएको छ।
पानीको नालामा नबस्नु, नत्र भरे क्र्याक भयो भने फेरि अर्को। उता घुमाउनु न, धेरै गफ नगर्नु न, मैले भने सकेन कुरा। हो त्यसरी घुमाउनु, हो त्यसरी घुमाउनु त। हो त्यहाँको कति एक वर्ष अलिक अलिक उता जाउँ, कतिवटा जाने उता। हो भइगयो नि होइन? ल त्यतिकै त्यतिकै परेको अलिकति उता तानौँ, उता तानौँ, अलिकति भित्रतिर तानौँ। ए तेरि ल पर्फेक्ट भयो। ल ल कहाँ त्यहाँ त ढोकै भएन ल, होइन त ल। तर यता पनि, यता के आउँछ यता? यो नाच्ने जाली त
ल तार जाली लाउने फाइनल भयो, यही तरिकाले लाउने फाइनल भएको छ है।
अलि ठुल्ठुलो ल्याउँ, अलि ठुल्ठुलो ल्याउँ, अलि ठुल्ठुलो ल्याउँ, ठुल्ठुलो ल्याउँ। ल अलिक तागतिलो केटाहरू म जस्तो खालकोहरू आउनु, अलि लुते लाङ्रा चाहिँ भाग्नु पर्छ।
त्यही भर्खर आएको, भर्खर आएको अघि नै गाडीमा आयो, गाडीमा आयो।
ए के अरे भागलजी, भाग्यजी कता हो इन्जिनियर?
आज ग्रिन टीमा गाडी पनि लगाएको थियो।
यो हेर्नु यहाँ कति हो यसको गहिराइ, गहिराइ कति? यहाँ माथि नटेक्नु, यहाँ माथि नटेक्नु है सर।
ल यसरी पुलबाट पनि रमिता हेरिरहेछ मान्छेहरू।
उता जानु, यो भाँचिन्छ कि उता उता जानु,
यही पुल जोगाउनुलाई हो यो तार जाली लगाएको।
यहाँ माथि नटेक्नु, यो माथि नटेक्नु है, भाँचिन्छ। हो ल, त्यहाँ कति गर्नु लाग्छ? तिनकै लाग्छ, तिनकै लाग्छ होला त्यहाँ। त्यसरी होइन, त्यो यता फर्काउनु पर्छ, उता फर्काउनु, उता फर्काउनु,
ए
उता फर्काउनु।
तपाईँले मलाई भेना भन्नुभयो, म
भेना भनेर आएको कि
ए तपाईँले त्यही सोच्नुभयो।
ए किसन राई त्यहाँ बस्ने होइन, त्यो पात भाँचिन्छ
ल ल अब काम सुरु गर्नुपर्छ है।
हो र। त्यो उता फर्काउनु, उता फर्काउनु, उता फर्काउनु। दुर्गी त्यहाँ माथि नटेक्नु,
यसरी हामी श्रमदान गरिरहेछौँ।
कताको र ढुङ्गा पुरी हो भाइ, अब एकछिन गर्नुपर्छ चिन्ता। ढुङ्गा यो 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 ढुङ्गा
होइन माथिबाट झार्नु अरे, झार्दा
त्यो माथि नटेक्नु, त्यो माथि नटेक्नु। ए भाइ, ए निन्जा भाइ, माथि नटेक्नु। हो ल, हो त्यसरी। ए माकुमजी, त्यो त्यहाँ लाउने, यहाँ सट्ट गरेर छिटो गर्नुपर्छ है काम।
यसरी तार जालीहरू बेबिङहरू यसरी लगाइरहेछ है। ल यहाँ सबजना आज श्रमदाताहरू जोस जागरको साथ गरिरहेछ।
हो र, कति दुईटा दुईटा हाल्ने? पर शीतलमा बस्नेहरूमा आउनु है। अब भयो,
ल हाम्रो श्रमदान चाहिँ एकदम निस्वार्थ मनभावले गरिरहेछ हाम्रो श्रमदाताहरू। खाइदिउँ न त खै के हो यहाँ। ल त्यो विज्ञानको बाउले चाहिँ मकै ल्याएको रहेछ है। कस्तो रहेछ, भुटेको मकै हो?
मकै देखाइदिन्छु।
मकै देखाइदेऊ। हामी चाहिँ यसरी है श्रमदाताहरू चाहिँ कसैले घरबाट ल्याएर, कसैले के ल्याउने, कसैले के ल्याउने, यसरी बाँडीचुडी खान्छौँ।
दार्ताको त खाँदैन, हामी आफ्नो घरकै लिएर
हामी आफ्नो घरबाट लिएर आएर खान्छौँ। यहाँ छिन्ताङ होटलको मालिक है उहाँ चाहिँ, भेटार जाने बाटोको Chintang hotel restaurant and restaurant होइन, Chintang
guest house.
Guest house, Chintang guest हाउसको हाम्रो मालिक विज्ञानको बाबा।
मकै हेर्नु कति राम्रो मकै छ,
ल हेर्नु है, मकै घरबाट अर्ग्यानिक मकै भुटेर ल्याएको।
कति राम्रो छ मकै हेर्नु, खानु होला, तपाईँले थुकिदिनु होला खाँदै।
ल
दाजु खाऊ ए दाजु खानु है, अलि ओह्राउनु नि यहाँ।
ल
तपाईँको खाजा धन्यवाद, सबै खाजा हुने यो हामी धरानको खाजा हो,
ल खाऊ न, खाऊ न, खाऊ।
केही पनि हुँदैन हौ। हामी धुलै मुलै हामी धरानको मान्छे होइन।
ल यहाँनिर सबै श्रमदाताहरू ओभर गर्मी, आज चाहिँ गर्मी ओभरै भएर छ। आज चाहिँ गर्मी ओभर है, गर्मी ओभर भएर चाहिँ हामी यहाँ पुलमुनि, यहाँ पुलमुनि हामी आराम गरेको अवस्था। यहाँ सबैजना
मै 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 हेर्नुहोस् है, सकिएको अवस्था छ मै, यति हो सकियो।
ए हाम्रो विज्ञानी बाउले मही पनि ल्याएको रहेछ हौ।
अब यो बुद्धि दाईको लागि हो।
म खान्न, म अनि पिनास छ के।
बाई
ल म पिनास छ, म खान्न। ए बिस्कुट मकै, यो विज्ञानको बाउले के के ल्याएको हो।
कति राम्रो यो हाम्रो धरानको कुसुम
ल ल ल मैले खाएँ यो चाहिँ
10:30।
खाएँ ल भन्छ नि।
यो माथि शिवनारायण
विज्ञान भाइ आउन मकै खानु आउन, यता आउन, यता यता आउन, यता बसेर खाऊँ न।
होइन गफ गर्दै थियौँ पुरै तपाईँको यार।
ल
आमामा दाँत हुन्थ्यो मकै चबाउनु पर्छ भन्छ, चबाउनु मकै अब होइन,
ल ल, हाम्रो भाइ चाहिँ इटरीबाट आएको है, हाम्रो नियमित श्रमदाता इटरीबाट आउनुहुन्छ उहाँ चाहिँ।
दाँत हुन्थ्यो मकै चबाउनु भन्छ नि बुढाबुढी मान्छेले। त्यो चबाइरहेको त मिठो पनि हुन्छ क्या, चबाइरहँदै गयो है कस्तो मिठो टेस्ट आउँछ क्या। अब यो बिस्कुट आउँदैन नि फेरि चबाउने गयो भने हराउँछ, बिग्रेर जान्छ क्या बिस्कुट चाहिँ। अहिले नेपालको यत्रो यत्रो आउँछ नि हँसिलो
अँ अलिक बेला भएको छैन होला होइन?
आउनु नेपाली।
अँ आमामाम त ढुङ्गा ढुङ्गा मिलाउनेमा बसेको कि
म पनि ढोका दिनेमा नि तपाईँ माथि खोजेको थियो म थिएँ
घामले सलक्कै। अँ अँ आज त्यो
देखेँ त्यो हाम्रो के भन्छ अरुणहरूलाई हिजो सबले
अँ उनीहरू त अनि के हो, आमामामा साइकल त ओभर हानिँदो रहेछ त हौ, आमामामा माथि भेटर है भन झन्डै कति किलोमिटर कुद्यो हौ?
भेटा जानु मलाई साह्रो पऱ्यो साइकलमा। 35 दुना 68 70 किलोमिटर जस्तो
अँ आमामामा हिजो होइन कि अस्ति?
अस्ति आइतबार
होइन
भिडियो चाहिँ हिजो हालेको मैले कि अझै हालेको आम्मा साह्रो पऱ्यो।
ए अँ अँ
फेरि आउँदा त एकैचोटि तर्रासँग पाइदल मार्नुपर्ने क्या, ओह्रालो ओह्रालो जाँदा त्यो उकालो उकालो राम्रो गोर्खा वडा सदस्य आउनु भएछ।
ए आउँदा त सजिलो भइहाल्यो नि होइन? अँ अनि मुगादन दाइ, मुगादन दाइ मकै खान आउनु नि। आउनु नि, आउनु भयो।
यता छ थुप्रो है। ल ल ल ल, त्यो माथि भुइँतलमा बस्नेहरू सबैजना आउनु न हौ। खै म जानु अरे।
श्रमदाताहरू एकदम घाम, यस्तो घाम लागिरहेछ, घाम पनि नभनिकन श्रमदाताहरू यसरी श्रमदान गरिरहेछ। हाम्रो भाइले पर बसिरहेछ। यो पहिरो गइरहेछ। यसरी यो पानीले कटान गरेर यो पुललाई क्षति पुर्याउने भएकोले गर्दा यो हामीले यो ग्याबिङ लाउनु परेको हो। यसरी ग्याबिङ।
होइन धेरै शीतल दिइरहेको अर्को बेर भनौँ न।
ल
ल है ल ल ल ल, हाम्रो अलि बिहानको कामले गर्दा अहिले एक दुई धेरै सकिसक्यो काम आज।
धेरै सक्यो है काम है।
एकदम यहाँ हेर्नु न श्रम सेनाहरूको यहाँ हौसला हजुर हिम्मत कस्तो छ,
घाम यस्तो प्रचण्ड घाम छ है।
प्रचण्ड घाममा हेर्नु त हामी यहाँ महोत्सव जस्तो लागिरहेको छ यो होइन, श्रम महोत्सव आजको है।
मेला।
शनिबारलाई हामी श्रमबार भन्छौँ, श्रमबारको श्रम महोत्सव हेर्नुहोस् त, श्रम सेनाहरूको काम गराइ।
पक्कै हेर्नु त पुल छप्पक्कै छ।
छपक्क त्यही त। जोस जागर, यस्तो जोस जागर साथ हाम्रो धरानीहरू गरिरहेछ।
5वटा घाम लाग्यो नि हामी छोड्दिनँ भनिसक्नु मेयर साहबले होइन, कालो हुनुपर्छ आज।
हो त।
त भाँचिन्छ अरे। हेलो हेलो
ए हेलो
सुदर्शनजी,
सुदर्शन भाइ, यहाँ टेक्नु हुँदैन अरे हौ।
ए यो थियो क्या मेन
यही त नाच्ने घाम। ल सेपा सेपा सेपा
एक दिनको लागि होइन।
ल तल त्यो पुलमुनिकोहरू पनि आइहाल्नु। हो यहाँबाट यो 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 यस्तो खालकोहरू है। त्यो ढुङ्गै गएन त्यहाँ।
म यो सामान तपाईँ सामान म ढुङ्गा सामान जान्छु ल भर्खर।
त्यसरी हाम्रो मेयर साहब त झन् घाम पनि नभनेर पुरा गरिराख्नु भएको छ।
अगुवाले काम गरेपछि अरूले गरिहाल्छ नि होइन, अगुवाले काम गरेपछि गर्छ नि, अराउने then भएर क्या हामीलाई होइन त। यताको निकाल्नु पर्ने रहेछ, यताको निकाल्नु पर्छ।
यस हाम्रो च्याङ्बा च्याङ्बा ब्रो
माथि आउँछ नि भन्नुभएको।
ओभर भयो त्यहाँ तल काम गर्दा गर्दा यहाँ बसेर गरेको कस्तो अप्ठ्यारो ठाउँमा कामहरू। हेत्तेरिका, आज त के हो हेपेको त्यो अलक्षिण आएर नै होला हौ। तर भरे चाहिँ पानी पर्छ है है। ल यसरी श्रमदातारीहरू घाम नभनिकन यस्तो घाम साम केही नभनिकन।
तलको ढुङ्गा सबभन्दा माथि। सूर्य दाइ, ओमजी, सूर्य दाइ, ओमजी, तपाईँ गएर सबैले लिएर आउनु। ए सूर्य दाइ, ओ सूर्य दाइ, तपाईँ जानु न, आउँदैन क्या, तपाईँ लिएर आउनु न। त्यो को हो त्यहाँ? ए सूर्यजी, सबैले लिएर आउनु, सबैले लिएर आउनु प्लिज। जाऊ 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 जाऊ, हुँदैन त्यसरी बस्नु।
उभिनु ए के जति त्यो कहाँ पाइपमा उभिएको छु झर्नु न तपाईँ, चस्मा लाउने सर पाइप हो क्या है। हो ल के भयो के भयो के भयो 10 बजेसम्म छ राति 10 बजेसम्म मिलाउनु भनेको छ र इन्जिनियरले
के भएर आएको छ गर्मी?
के भागल के अब ढुङ्गा अब नगरौँ, यो उपर डिजाइन त हाम्रो उपर छ, यहाँ माथि पनि लाग्छ होइन? ए इन्जिनियरजी यहाँ लाग्छ होइन? यहाँ पनि बिचमा लाग्छ, यहाँ पनि लाग्छ लाग्दैन अब माथि भन्छ हो हो। अनि यहाँ फेरि भन्छ भने फेरि अब अर्को दिन फेरि हो भन्नु हो त। ल ल ल ल
झन्डै गएछ। हाम्रो नियमित श्रमदाता दाजु, दाइ कस्तो भइरहेछ आज श्रम?
आजको एक्सर्साइज एन्डिङ हुनु आँटेछ अब।
अझ पुगेको छैन दाइ एक्सर्साइज?
हुँदैछ, एन्ड भएको छैन, अब थोरै लाग्छ होला। रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि दाइ। ठिक छ दाइ।
आजको दिन चाहिँ फ्यान्टास्टिक डे छ है। घाम पनि लागेको लागेकै छ होइन। अब ज्यान त के भइसक्यो, हल्लुडै भइसकेको छ नि त। कति घाम पनि
दाइ
रेस्ट पनि चाहिँदैन कि जो अनुसार यो मौसम है, एनर्जी हेर्नु यस्तो छ एनर्जी। ओ साथी के पो हौ
दाइ थाक्नुभयो?
अझ घामै छ है,
फिनिसिङ दिने होला नि त दाइ, अझ फिनिसिङसम्म दिने होला नि।
नभए पनि अब बस्नु त पऱ्यो नि।
के गर्नु जानु होइन दाइ? अब यतिसम्म गरिसकेपछि होइन दाइ, फिनिसिङ त दिनु पऱ्यो नि।
अब लास्टमै गर्ने।
हो, फिनिसिङ दिनुपर्छ दाइ।
फिनिसिङ त है, फिनिसिङ राम्रो हुनु,
फिनिसिङ राम्रो दिनुपर्छ।
फिनिसिङ एकदम
हाम्रो दुईजना टाप्दै क्या, अलि टाप्थ्यो।
अलि त त्यसै टाप्दै खाना खाने पनि टाप्दिहाल्छ
तल देखेको थिएँ मैले अघि नै हो, खाना खाएको एकछिन बाद त्यहाँ बाटोमा निस्केको देखेको थिएँ।
साथीहरू, साह्रै हाइट हुन्छ क्या।
अँ।
एकछिन एकछिन त्यो बिचमा राख्नुहोस् त, बिस्तारै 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 राख्नु, बिस्तारै राख्नु न, टाउकोमा झर्छ, बिस्तारै राख्नु।
किनकि हाम्रो अभियन्ता जुन मेयर हर्क साम्पाङले भिजन ल्याएपछि हामीलाई उहाँको एकदमै पछ्याउनुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ, उहाँलाई सघाउनुपर्छ।
र अब चाहिँ अन्तिम फिनिसिङ छ, फिनिसिङ हुन आँट्यो, अब सक्नु आँट्यो। आजको दिनभरिको यत्रो काम भएको छ। यहाँदेखि हेर्नु, यो आज दिनभरिको काम। आजको हाम्रो श्रमदान चाहिँ सकिएको छ। यो जाली बुन्दी गेबिङ लाउनु यो तपाईँको यो पुल जोगाउनुलाई आज हाम्रो गेबिङ जाली यहाँ लगाइसकियो र यसरी आजको श्रमदान सकेको छ। गाइस, श्रमदानको भिडियो कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र नयाँ जोडिने साथीहरूले सब्सक्राइब गरिदिनु होला। यसरी आजको श्रमदान सकिएर नाचगान गर्दैछ।
यो पुल जोगाउने काम सकिएको छ। यसरी सबै सकिएको छ है। यसरी यो गेविङ लगाएर 15-16 लाखको काम जोगिएको छ।
अब के गर्नु?
हेलो,